दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुकबहादुर वा सेवारो।
सेवारो नमस्ते, धन्यवाद।
आज हामी सुम्निमा पारुहाङको शिलान्यासमा चिन्डो डाँडामा छौँ।
हजुर,
आज कस्तो लाग्यो तपाईँलाई?
चिन्डे डाँडामा नसोचेको एउटा घटनाक्रममै भनौँ न, मान्छे भव्य रूपले आयो, उपस्थित भयो। अनि सुम्निमा पारुहाङमाको भव्य रूपले शिलान्यास गरियो हाम्रो मेयरज्यूले।
कस्तो महसुस भयो त तपाईँलाई चाहिँ?
एकदम म त एकदम हौसला आयो।
हौसला आयो।
अब पक्का यहाँ सुम्निमा पारुहाङमाको मन्दिर यानि माङहिम भनौँ न, पक्का बन्ने भयो।
अब आज हर्क साम्पाङ सम्बोधन गर्दा गर्दै वाक्य बस्यो, रुदिन भन्दा भन्दै देखाउँदिन भन्दा भन्दै आज आँसु देखाउन बाध्य भए। किन रुन्छ हर्क साम्पाङ बारम्बार?
अघि मैले भने नि, नसोचेको घटना, यत्रो मान्छे पब्लिक जनता आउँछ भन्ने त कसैले सोचेको थिएन नि यो डाँडामा। कति मान्छे आँटी नाटी आउँदाखेरि बाटो ब्लक भएर, जाम भएर मान्छे आउन सकेन, फर्क्यो। जाम भएर मान्छे उपस्थित आउन सकेन, फर्क्यो। त्यो मान्छेको जमात देखेर, उपस्थित देखेर उहाँ भावुक भएको हो, सोचेभन्दा ज्यादा।
ज्यादा।
त्यही कारणले भावुक हुनुभयो, त्यो स्वाभाविक।
आज फेरि हर्क साम्पाङले म आज घर जान्न, म आज यी रात बिताउँछु, यी सुत्छु भनेर चाहिँ कसम खानुभयो।
त्यो उहाँको अघि भन्यो नि सपना, कोही टेस्टा दिन्छ माङले, त्यो कारणले एउटा शिलान्यास गरेपछि मान्छेले शिलान्यास गर्यो ओऱ्यो छोडेर जान्छ नि, होइन नि, त्यो रुङ्नै पर्ने हो। पहिलेको हाम्रो पुर्खाहरूले केही गर्दाखेरि रुङ्ने कुनै विधिहरू छ क्या, राति एक्लै नछोड्ने होइन। यो आज शिलान्यास गर्यो अनि छोडिहाल्यो, त्यो ठेक्कादार कोही के के को होइन नि, यो त के अरे मन्दिरको निर्माणको लागि हो नि त। युगौँ युगौँ रहने अनि त्यो नेपालकै स्थिति शक्ति दिनेको लागि मन्दिर माङहिम होइन, हाम्रो जनता नेपालकै जनताको लागि, विश्वकै लागि, यो देशकै लागि, रक्षाको लागि हो नि त। त्यस कारणले उहाँ बस्छ या यसमा आज एक रात होला या तिन रातै बस्छ, यस्तोहरू छ कि एक रातै तिन रातै हुन्छ रुङ्नु पर्ने। उहाँले थाहा छ, कतिले त थाहा छैन है। हो, त्यस कारणले आज म पहिलो बार देख्दैछु शिलान्यास लाएर रुङ्ने बस्ने भन्ने। अरूले त्यो कुरो मैले भनिहालेँ नभन्नु पर्ने, तर भित्री छ हाम्रो रीतिरिवाज छ शिलान्यास गरेर रुङ्ने, एक रात दुई रात तिन रात
भनेपछि हर्क साम्पाङले इतिहास पढेको रहेछ होइन त?
र छ। यो हाम्रा पुर्खाको के हो, हाम्रो एवं रीतहरू हो रुङ्नु पर्ने।
रुङ्नु पर्ने, शिलान्यास गरेर त्यतिकै छोडेर जानु नमिल्ने।
हजुर, हुँदैन, रुङ्नु पर्ने। त्यसले गर्दाखेरि ऊ उसमा रहेछ।
अब यो चिन्डो डाँडामा सुम्निमा पारुहाङको भव्य प्रतिमूर्ति बनिसकेपछि धरानमा आउने पर्यटकको आङ्कलन चाहिँ कसरी गर्नुहुन्छ त तपाईँ?
अब यो धरानमा आउनेहरू त अब त यो त के अरे पूर्व धरानमा, नेपालको पूर्व धरानमा चाहिँ अब पर्यटकीय बन्ने भयो। अनि ठाउँले पनि दिएको धरानमा त्यो सेन्टर पर्यो, त्यसले गर्दाखेरि पर्यटकीय अब आउँछ।
अब आउँछ।
यसरी पहिले देखाउने थिएन, मेटाउने मात्रै थियो। म के भन्नु चाहन्छु भने त्यो हाम्रो अहिले अस्पताल बीपी कोइराला भन्छ नि, तर त्यो आफ्नै व्यक्तिगतको नाम राख्यो के बीपी कोइरालाले अस्पताल हो। उहाँले नै आफ्नो अस्पताल त बनायो, पछि के दिमाग बिग्रियो र धरानलाई स्याल रुने बनाउँछु भनेर भन्यो भने त्यस्तोहरूले त्यो पर्यटक भित्राउँदैन नि त। अब यस्तो नेता आउनु पर्यो नि। अहिले भर्खर उपनगरको मेयर उहाँको यति गिरी, यति दिमाग रहेछ नि त, क्षमता, दक्षता। त अरूले त गिरिजाले त म स्याल रुने बनाइदिन्छु धरान भने, त्यसको भगवान्ले त्यसको बदली अहिले जन्माइदियो साङपाङ, हर्क साङपाङज्यू जन्माइदिएको हो, यो माङले जन्माइदिएको हो।
भने
किनकि अब उहाँको उमेर पनि हो, उसले बनाउँछ त्यसै कारणले माङले दियो। अब यहीँ सुत्छु यहीँ बस्छु भनेकोले माङसँग धर्मसँग भगवान्सँग गाँसिन्छ। त्यो हाम्रो साङपाङ त्यसो भन्छ कुछ न कुछ उहाँमा छ त्यो शक्ति भने मैले बुझेँ। किनभने कोकाको पानी आएन, असफल भयो। उहाँ 3 दिन 3 रात बस्यो त्यो कोकाको जङ्गल घाममा, अनि अहिले त्यो पानी सफल त भयो नि।
जङ्गलमा
त्यसले गर्दाखेरि कुछ देउले दिएको छ, उसको देउमा बास बसेको मेरो बुझाइमा। त्यसले गर्दाखेरि अब यो सफल त भयो। अब के यहाँ मन्दिर निर्माण हुन्छ विश्व मनाको लागि, त्यस्तो लाग्छ मलाई।
आज आफ्नो पार्टी श्रम संस्कृति पार्टी माटो चिन्हको लागि भोट पनि माग्नुभयो नि उहाँले जनतालाई। क्या यहाँ छ?
उहाँले माग्नु पर्ने नै हो, किनभने सम्पूर्ण नेपालवासीले थाहा त छ, तर प्रक्रियामा त माग्नै पर्छ। उसले आफ्नो कर्तव्य पुरा गरेको हो। जनताले त सबैले बुझिरहेको छ, उहाँले दिनुपर्छ, उहाँले प्रधानमन्त्री बनाउनै पर्छ भन्ने इच्छुकहरू छ सबै जनताले। तर र पनि उसले सबैले आफूले मागे जस्तो हुँदैन, थाहा त छ, र पनि उसले प्रक्रिया उसको माग्ने नै कर्तव्य हो। यो राजनीतिको त्यो एउटा भागै हो, हामीले माग्नै पर्छ, ढोक्नै पर्ने हुन्छ।
भनेपछि माटोले बहुमत पाउने सम्भावना कतिको देख्नुहुन्छ त तपाईँले?
होइन, यो धरतीमा बस्ने मानव हो भने सबैले माटोमै दिन्छ नि भोट। यो धरतीमा बस्दैन भने त्यसले दिँदैन भोट। यो नेपाल धरतीकै आमाकै हो, के अरे छोरा हो भने नेपाल धरतीकै आमा के अरे मानवहरू भने सबैले भोट दिन्छ। त्यो धरती माता सम्झेर दिन्छ, दिनुपर्छ। अहिलेसम्म धरतीको माटोको चिनो थिएन, यो एउटा ऐतिहासिक चिनो बन्यो, ऐतिहासिक चिनो बनिएको छ। संसारमा कसैले पनि अरे माटोको चिनो बनाएको छैन, मैले देखेको छुइनँ। तर यो त माङले नै गरेको के, त्यसले गर्दा एकदम राम्रो लाग्छ मलाई। उहाँले माटोको चिनो ल्याएको राम्रो हो।
चुनाव चिन्ह माटो लिएको एकदम राम्रो लाग्छ तपाईँलाई।
माटो त आमा हो नि त, सबैले आमाले नदिएर के कसले दिन्छ? पहिले त त्यो के अरे रुख पत्ता के केहरू अरे ल हत्योडाहरू थियो नि त। माता जस्तो चिनो पाउनु एकदम आफैमा भाग्यमानी हो। अनि नेपालको जनताहरू माटोको चिनो पाउनेहरू सबै भाग्यमानी हो, सबै भाग्यमानी हो।
भाग्यमानी।
त्यस कारणले माटोको चिनो पाएको छौँ। माटो भनेको माता, आमा होइन। इङ्ग्लिसमा पनि के माले के भन्छ, मदर भन्छ होइन, मा नै लाग्छ। धेरै जसोले आमाले मा नै भन्छन्, जति जान्ने बाटो टाटो भन्नेले पनि मा नै भन्छन्। मर्ने बेलामा ए आमा भन्छन्। एउटा सम्झिन्छ, एउटा आमा सम्झिन्छ, नले दुःख पाएको मर्ने बेलामा कि धरतीले कि भगवान्ले सम्झिन्छ। आमा र भगवान् एउटै हो, धरती माता हो।
भनेपछि आज यो चिन्डो डाँडामा आउने जनता, धराने जनताको माहौल, धरान बाहिरबाट आउने जनताको माहौल चाहिँ कस्तो देख्नुभयो त तपाईँले?
अब यहाँ त भनेर सत्य छैन, ऊ आयो आयो यो डाँडाले नआँट्ने, फेरि बाटै ब्लक भएर आउन सक्यौँ न, मान्छेले मान्छे ब्लक भयो। अस्ति एकान्द्रो मेट्ने भन्छ नि हाम्रो नेपाली शब्दमा, गोर्खा चौतारीको एकान्द्रो मेट्यो। त्यति बेला पनि हाम्रो मेयर साहब जाममा फसेर ऊ त्यति बेला पनि समयमा आइपुग्न सकेन। आज पनि जाममा फसेर ऊ हिँडेर आउनु पर्यो। म पनि जाममा फसेर मेरो गाडी फर्काएर म हिँडेरै आएँ। त्यो अवस्था छ। त्यति साह्रो मान्छे अनि आउँछ, अनि भावुक हुँदैन, अनि रुँदैन। के अरे हाम्रो साङपाङ हामी पनि रुइन्छ नि त। सोच्नै नसोचेको मान्छे आयो, सोच्नै नसोचेको आयो। यहाँ गरिब गरिब 80-82 वर्षको 90 वर्षको मान्छे पनि आइपुगेको छ लौरो टेकेर। अनि सानो नानीहरू,
अशक्त मान्छेहरू पनि आएको छ, मैले बोकेर ल्याएँ एउटालाई।
यो नानीहरूको अहिले त्यो बामे सर्ने यहाँ थुप्रै नानीहरू झुन्डाएर बोकेर पनि आउँछ आमाहरू। यस्तो स्थिति बन्यो। अनि हाम्रो साङपाङ भावुक हुनु स्वाभाविक कुरो हो। अब पहिले सोचेकै थिइनँ, पहिले कस्तो थियो, पहिले भोट माग्दाखेरि, पहिले भोट लडाउँदाखेरि 400 कति पायो, अनि पहिले हेपेर साङपाङ यसले के गर्छ भन्नेहरू, पछि लौरो दिनु भएर एउटा लौरो लिएर के गर्छ, कसले कसो जित्छ भन्थे। अनि यो अवस्थामा पुग्यो। अब के अरे उपनगरको मेयर मात्रैले यति हिलायो, यति थर्काइसक्यो, अहिले थर्कमान भइसक्यो अहिले। अब पूर्वमा त खर्लपै निलिगयो, अब पश्चिममा जानुपर्छ।
अब
हाम्रो मेयर साहब एकदम मैले पहिले भने तपाईँको 77 जिल्लामा मेयर साहब पुग्नुपर्छ, 77 जिल्ला टेक्नुपर्छ।
देख्नुपर्छ।
अनि त्यहाँदेखि त्यहाँको मान्छेको मन कसरी नबिलिन्छ, उनीहरूको अङ्गान अङ्गान हो नि, उनीहरूको जिल्लामा पुगेको उनीहरूको अङ्गान घरमा पुगेको हुन्छ, त्यो सम्झिनु पर्यो। यो मेयर साहब सबै प्रत्येकको घरमा त गएको पुग्दैन, तर जुन जिल्ला टेक्छ त्यो उसको घरमा पुगेको त्यसरी मानिन्छ। अनि मेयर साहबले पहिले पनि मैले अनुरोध गरेँ, तपाईँ 77 जिल्ला टेकिदिनु होला। अनि त्यहाँदेखि त्यहाँको मागले, त्यहाँको देउताहरूले, जस्तै यो सुम्निमा यहाँ कोका छ हाम्रो 12 देउताले पनि मेरो हातमा आयो, पासमा आयो भनेर सिद्धि शक्ति दिन्छ क्या। अस्ति हिजो मिसालमा तल्पा पोखरी पुग्यो, तल्पा पोखरी सिद्धि शक्ति माग्ने हो। अरू सबै पहिलेदेखि हाम्रो पुर्खौँदेखि हामी सिद्धि शक्ति माग्छौँ तल्पा पोखरी। अब यहाँ के अरे माझ किराँतमा, यो पल्लो किराँतमा, वल्लो किराँतमा त जो माथि त्यो ताप्ली गाउँ साइडमा त पोखरी पोखरी कति पोखरी छ त, त्यहाँ पनि जान्छ हाम्रो मान्छेहरू। त्यो तेम्बु पोखरी भन्छ, थुप्रो पोखरी, दुध पोखरी के के भन्ने थुप्रो छ, भाँडी पोखरी, कालो पोखरी, भूत पोखरीहरू पनि छ। अनि त्यो देउता बस्छ कि जहाँ पानी जम्यो नि त्यहाँ महादेव बस्छ, हाम्रो बाजे देउता बस्छ। अनि जहाँ पानी बस्छ भने बाजे देउता बस्छ, त्यहाँ नाग देउता बस्छ। पानी भएकोमा नाग हुँदै हुन्छ।
भनेपछि अब पूर्वमा मुकुमलुङ भन्दा पछि धार्मिक स्थलमा घुम्ने ठाउँ सबैभन्दा धेर मान्छे जम्मा हुने भयो अब धरानमा।
अब यो मुकुमलुङमा त धेरै अघि उहाँहरूले हिँड्नु सकेन, लेक लाग्यो भने नि मुकुमलुङ त त्योभन्दा पनि उच्च कि धेरै लेक लाग्छ हो। अनि त्यसले गर्दा सबै लेक लाग्छ कस्तोले हो भने ब्लड प्रेसर, लो प्रेसर उहाँहरू जान सक्नुहुन्न। त्यसले गर्दा पहिले चेक गरेर मात्रै जाने हो, त्यो तिनीहरूले ज्यादा लाग्ने हो लेक। किनभने म हिमालमा 2 वर्ष बसेको, म योभन्दा उच्च म बसेको, हिउँै पानी पिएर हिउँै सुतेर बसेको म 2 वर्ष। त्यसले गर्दा लेक लाग्छ, त्यसले पहिले लाग्छ क्या प्रेसर लो र अहिले त्यो भन्छु। अनि अब त्यो मुकुमलुङ बनाएको त धेरै हाइट योभन्दा, मुकुमलुङ अनि फोक्ताङलुङ, सेसेलुङ यिनीहरू सबै हाम्रो शक्तिपीठहरू के, अनि सल्पा पोखरी यिनीहरू एउटै हो। जस्तो माङ जग्गा जग्गामा भगवान्को पकडहरू हुन्छ कि, तर माङ देउता त त्यो एउटै हो कि त्यो स्थानमा ऊ बस्छ
भनेपछि आजको यो माहौलले धरानमा पनि मान्छेहरू अब जाएको भन्ने बुझायो।
होइन। धरानको मान्छेहरू जाग्नै पर्यो, जागिसकेको छ। धरानको मान्छे जागेर कुरा बुझेर सबैले बुझेर हाम्रो साङपाङ भोट दिएको। अरूले वाक्का दिक्कै बनाएर लु हेरौँ हाम्रो नयाँ आयो हाम्रो साङपाङको, उहाँले जिताएर देखाइदिउँ, उसको काम हेरौँ, उसको इमान्दारी हेरौँ भने हेरिसक्यो, बुझिसक्यो नि त। त्यसले गर्दा मान्छेमा के अरे नजुट्ने कुरो त होइन, मान्छे धेरै जुट्यो भनेर भावुक हुने कुरो स्वाभाविक हो हाम्रो नेपाल त्यस्तो छ क्या। त्यसले
जसरी धराने जनताले एकचोटि हर्क साम्पाङलाई हेऱ्यो झन् त कति चलाउँदो रहेछ भनेर उसले गरेर देखाइदियो।
हजुर हजुर हजुर
त्यसरी नै धराने जनताले जस्तै नेपालभरि आम नेपाली जनताले नेपाल पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताले लु यसले साह्रै गर्यो एकचोटि हर्क साम्पाङलाई दिएर हेरौँ न त भन्ने वातावरण कतिको देख्नुहुन्छ तपाईँले?
गरेर देखाइदियो। अब यो पहिले कुरो मिसल, जिन्दा मिसल, कसैले नसकेको, ब्रिटिसले ल्याउन नसकेको कोका 42 किलोमिटर टाढो झिल, बाँदर पनि लोडे मर्ने ठाउँबाट उहाँले 98 दिनमा निकालेर अहिले 10 इन्चको पानी झारिदिएको छ धरानेले। 10 इन्चको पानी खुवाउँदैछ, त्यो पनि कोका देउताको काखको पानी, अमृत भनौँ न। अनि यही न असम्भवको कुरो त सम्भव बनाउने मेयर साहब। ब्रिटिसै सक्दैन, यहाँ सम्भवै छैन, यो पानी ल्याउनै सक्दैन कोका भनेर छोडेको हो। कसैलाई पनि आउनु आउँदैन भनेको असम्भव सम्भव बनाउने, त्यहाँदेखि हामीले खोज्ने के
भनेपछि असम्भवलाई सम्भव बनाउन हर्क साम्पाङ आउनु भयो।
सम्भव बनाइसक्यो मिसलले। त्यो अहिले मान्छेहरूले त्यो हामीले जहाँ जहाँ के अरे मेयर साहबले पाइप ल्याएको छ, त्यो मात्रै पहिले आएर हेर्नुहोस् त कति दिनमा पुग्दो रहेछ। लु हेर्नुहोस् न, अनि कसरीमा सम्भव बनायो त्यो नसोचेको नसोचेको कुरो। अनि यो मिसलले योभन्दा ठुलोहरू छैन।
अब ऊ हर्क साम्पाङले भन्नुभएको छ नि, नेपालको राजनीतिको धार र नेता के हो भन्ने परिवर्तन गर्न आएको हो म हर्क साम्पाङ भनेर भन्नुहुन्छ।
अब यो उहाँको सोचे, उहाँको गरे काम गरेसँग मिल्यो, उसको बोलीसँग मिल्यो नि त। अरू नेताहरू त त्यस्तो भएन नि त। अरू नेताहरूको त कुरै नगरौँ, सबैले थाहा छ, आफै फेल भएर बसेको छ अहिले। मैले एउटा के अरे मिसलमा पल्टनमा एउटा सुबेदारले सम्झाउँथेँ, म त सिपाही थिएँ, साहब अलिकति यो अलिक तपाईँ सानाको हुनुपर्छ, भोलि फर्सिनुहुन्छ भन्दा म त सिपाही ऊ सुबेदार थियो, यसले के भन्यो होला, तर बोलेन, जवाब दिएन, आँखा त्यत्रो भन्यो। पछि फस्यो। अनि मेरै दाजु थियो, 93 वर्ष पुग्दा मैले जति पनि अहिलेसम्म काम गरेर आएको त उल्टो मात्रै गरेको छु भनेर भन्यो कि। पछि मर्ने बेलामा चाहिँ चेतिने मान्छे हुन्छ क्या। अब साङपाङले चाहिँ अलिकति पहिले चनाको, सायद म त उसको साङपाङको त पछाडि घुचुङमा पनि म आँखा छ कि भन्छु क्या।
घोचुकमा।
ऊ अगाडि पछाडि देख्ने खालको छ, उसको व्यवहारले म त्यो भन्छु। अनि कुनैको उसले सुझाव पनि मान्दैन। अब ऊ हामीभन्दा त्यो सुझावभन्दा ज्यादा जानेको छ, सुझाव जानेको बल्लाले त कहिले त गल्ती पनि दिँदो रहेछ। एउटा वार्ड अध्यक्ष भनौँ, वार्ड अध्यक्षकोमा गएर बसेँ, करिब करिब 2 घन्टा बसेँ वार्ड अध्यक्षभित्र। त्यहाँ त वार्ड अध्यक्षले त कान फुकेर उचालेर बिजोग बनाउँदो रहेछ, पागल बनाइदिँदो रहेछ। त्यस कारणले त्यस्तो काम गर्दछ। त्यो ओली भारतसँग एकदम लगाव छ नि त, त्यो भारतले त्यो कान फुक्चाको त पागल भएको, त्यही कारणले पो त्यो उल्टा पुल्टा गर्दो रहेछ। त्यहाँ वार्डमा 2 घन्टा मात्रै बसेको थियो, कान फुक्नेहरू यतिकै रहेछ। आज पनि त्यो वार्ड अध्यक्षहरू कुरा आएन, नामै त नल्याउँ। हो, त्यो वार्डमा म 2 घन्टा बस्दा के थाहा भयो, कान त्यो वार्ड अध्यक्ष नै पागल बनाउँदो।
भनेपछि हर्क साम्पाङले जे बोल्छ त्यो कुरा काम पुरा गर्छ।
उसले त बोल्यो कि त्यो हुने हो त्यो। अहिले अब चाहिँ म त्यो रूपले मानोस्, अब त्यो 3 वर्ष भयो नि त, हर्क साम्पाङज्यूले मेयरज्यूले बोल्यो कि त्यो काम बन्छ भनेर विश्वास हुनु पर्यो। महादेव जतिकै हो, सेकेन्ड महादेवै,
हर्क साम्पाङ, हजुर, हर्क साम्पाङ सेकेन्ड महादेव।
सेकेन्ड महादेव भने बोलेपछि पुऱ्याउँछ।
कसरी सेकेन्ड महादेव चाहिँ भन्नुभयो त?
अरूले त ढाँट्छ के गर्छ होइन। पहिलेको त्यो नेताहरूले तपाईँको घर घरमा के अरे गेट झुन्डाइदिन्छु, नुन एक कोको झुन्डाइदिन्छु भन्ने होइन। अहिले कसैले झुन्डाइदियो त रेल कुदाइदिन्छु।
रेल कुदाइदिन्छु, पानी जहाज ल्याइदिन्छु।
नेपाली काङ्ग्रेसले पहिले 17 सालमा मधेसको 4-4 बिघा दिन्छु भनेर भाषण गरे, त्यस्तो होइन नि। हाम्रो हर्क साम्पाङले त बोल्यो कि त्यो पक्का दिन्छ, यो पक्का।
हर्क साम्पाङले त जनताले देख्ने सानो काम त गरे हो, उसले खासै ठुलो काम गरे होइन नि त।
अहिलेसम्म हाम्रो हर्क साम्पाङको बोल्यो कि त्यो पुग्ने त्यो देउता बोल्यो, साम्पाङज्यूले बोलेको देउता बोल्यो भनेर बुझ्दा हुन्छ।
त्यो रूपले बुझ्छु म, किनभने अहिलेसम्म उसँगै छौँ। जब यो हाम्रो के अरे बिरुवा रोप्नेदेखि सुरु भयो नि श्रमदान, म अहिलेसम्म छु। म अहिले कति टाढो आउनु जाँदिनँ, अलिकति उमेर पनि ज्यादा भयो, अलिकति बिमारी भयो, त्यस कारणले अलिक आएर भोलि उहाँसँग म लागेको छुइनँ, किनभने उमेरले गर्दा पनि नसकिने भयो है। त्यसले गर्दा साङपाङले बोल्यो कि त पुग्यो, त्यो भयो। राजाले पनि राजा हुँदा पनि दिगो बोल्यो, देउता बोल्यो, राजा बोल्यो होइन देउता बोल्यो
भनेपछि आजको यो माहौल उत्साह भयो, एकदम खुसी उत्साहपूर्वक भयो।
होइन। आजको यहाँ मल त मैले सोचेको छुइनँ, यदि मान्छे आउँछ भने सोचेको थिइनँ। अनि म अलिक पछाडि जानु पर्ला, भरे साङपाङ आउने बेलामा चिल्ड्रेन गर्ने बेलामा भनेर अलिक ढिलो आएको। टेम्पूमा छजना आउँछ, दुईवटा टेम्पू तल काली खोलादेखि नै आउनु दिएन, त्यहीँ रोकेर हामीले फर्काइदियो अनि हिँडेर आयो। त्यही स्थिति भयो।
अब अन्तमा के भन्न चाहनुहुन्छ त जाँदा जाँदै?
अब यो अन्तमा के भन्न चाहन्छु भने साङपाङजीले शिलान्यास गर्नुभयो। अब यो चाहिँ हाम्रो मन्दिर माङहिम आएर छिटो बनोस्, राम्रो बनोस्, सही बनोस् र नौताले बनोस्। हाम्रो मन्दिर नौताले हुन्छ। बोजू देउताको 7 ताले, बाजे देउताको 8 ताले, अनि उनीहरूको छोरा भन्छ नि गणेश, उसको 9 ताले, 9 ताला बनाउँछ। सबैले आएर सिद्धि शक्ति माग्ने ठाउँ बनोस् भन्नु चाहिँ सेवाहरू।